सम्मानीय सभामुख महोदय, आजभन्दा 2 वर्ष अगाडि हिजोको दिन अत्यन्तै दुःखदायी थियो। म आफू जलनमा परेको थिएँ। आजको दिनमा मैले मेरो आफ्ना आमालाई गुमाएको थिएँ। सोही समयमा नेपाल सरकारका उप प्रधानमन्त्री अर्थमन्त्री आदरणीय विष्णु पौडेल, पोखरा महानगरपालिकाका प्रमुख आदरणीय धनराज आचार्यजी हिजो यो जलनको मा पर्नुभएको छ र उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दोस्रो, केही दिन अगाडि काठमाडौँमै शानदार ममा सञ्चालन गरेर आउनुभएका कामदार लगायत 10 जना साथीहरू यसमा पर्नुभयो र 3 जनाले ज्यान गुमाउनुभयो। उहाँहरूप्रति मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। 4 जना पुग्नुभएछ। माननीय संसदहरूको सूचना अनुसार 4 जना पुग्नु भएको रहेछ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, जलन हुने, शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, श्रद्धाञ्जली व्यक्त गर्ने यो हाम्रो निरन्तर भयो। जुन दिन म जलनमा परेको थिएँ, आजकै दिन नेपाल सरकारले नेपालमा एउटा जलन हस्पिटल बनाउने निर्णय गरेको थियो। धेरै पटक म 3 महिना हस्पिटल बसेर नेपाल आइसकेपछि धेरै पटक प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू सबैसित यसको बारेमा लामो छलफल भयो, तर कसैले पनि यसको बारेमा गम्भीरतापूर्वक लिएन। बजेटमा राख्यो, बजेट भाषणमा राख्यो, बजेट छुट्याएन। यो यस्तो एउटा रोग रहेछ जलन भनेको, धेरैजसो गरिब मान्छेहरू पर्दो रहेछ। आमाहरू, बच्चा बच्चीहरू, आमाहरू धोती लगाउनुहुन्छ, कुर्ता सुरुवाल लगाउनुहुन्छ, ऐनाको छेउमा पर्नुहुन्छ, जल्नुहुँदो रहेछ। यसमा हामी धेरैचोटि कुरा गर्दा पनि गम्भीरता आएन। नआइसकेपछि मैले धेरै मान्यहरूलाई, उद्योगपतिहरूलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ। आग्रह गर्दा अहिले सबै डिटेल मैले भन्न चाहन्न, म पछि यसको काम सुरु हुँदा बताउँछु। केही उद्योगपतिहरूले, विनोदजीले एउटा हस्पिटल, 14 कोठाको हस्पिटल 18 करोडको भवन बनाइदिन्छु भन्नुभएको छ। आदरणीय दीपक, माननीय जल
सिद्धियो मान्यज्यू। अब माननीय सदस्य अच्युत मैनाली।
सम्माननीय सभामुख महोदय, म हिजो मात्रै दुर्घटनामा परी सख्त घाइते हुनुभएका माननीय उपप्रधान एवं अर्थमन्त्रीज्यू र पोखरा उपमहानगरका मेयर साहेबको म स्वास्थ्य लाभको कामना गर्छु। र मैले उठाउन खोजेको विषय सम्माननीय सभामुख महोदय, यही फागुन 2 गते बारा जिल्ला कलैया उपमहानगरपालिकामा नवजन्म सुधार केन्द्र भनेर सञ्चालित अवस्थामा रहेको थियो। हिरालाल प्रसाद धानुकका छोरा लागु औषध तथा दुर्व्यसनमा रहेका धीरेन्द्र भन्ने प्रदीप प्रसाद मण्डलको अमानवीय र सामूहिक रूपमा निर्घात कुटपिट गरी व्यक्ति हत्या जस्तो जघन्य अपराध गरेको घटनाले सिङ्गो जिल्ला स्तब्ध बनाएको छ। घटनाका दोषीहरूलाई कानुनी दायरामा ल्याई अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छ। मृतक प्रदीप मण्डलप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्छु। दोषी उप कानुनी कारवाहीको माग गर्छु। लागु औषध प्रयोगकर्ताहरूको लागि उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका 2075ले नेपाल सरकार, तीन तहका सरकारको लगानी तथा व्यवस्थापन, गैर नाफामूलक र प्रचलित कानुन अनुसार व्यवसायको रूपमा दर्ता गरी 4 प्रकारका पुनर्स्थापना केन्द्रहरू देशैभरि सञ्चालनमा रहेको अवस्था विद्यमान छ। पुनर्स्थापना र सुधारका लागि देशैभरि यस्ता सुधार गृहका मौजुदा अवस्थाहरू, सञ्चालनका प्रक्रिया सुधारका लागि गरिने आवश्यक नियमित गतिविधिका साथै नियामक निकायबाट गरिने नियमित र प्रभावकारी अनुगमनको आवश्यकता ठान्दछु। साथै सभ्य युगमा जिल्ला सदरमुकाम जस्तो संवेदनशील स्थानमा यस्ता प्रकारका घटनाले हामीलाई लज्जित बनाएको छ। सुधार गृह यातना गृहमा परिणत भएको छ र यस्तो प्रकारका घटनाहरू आगामी दिनमा दोहोरिन नदिन सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँछु। समयको लागि धन्यवाद।
अब मान्य
सभामुख महोदय, केही दिन अघि मात्र खानेपानी मन्त्रीज्यूको कार्यकक्षमा आगो लागेर क्षति भएको थियो। शनिबार भएको कारणले गर्दा भाग्यवश त्यहाँ मानवीय क्षति हुनबाट जोगियो। लगतै फेरि हिजो पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखरा महानगर प्रमुख धनराज आचार्यज्यू उहाँहरूलाई हेलिकप्टर मार्फत काठमाडौँको किर्तिपुर अस्पताल ल्याइयो। उहाँहरू दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। तर अस्ति भर्खर शानदार मोमोमा ग्यास विस्फोट हुँदा सर्वसाधारण जल्दा एम्बुलेन्स नपाएर गाडीको हुटमा उद्धार गर्नुपर्ने अवस्था सृजना भएको थियो। आज मन्त्रीज्यू र मेयरज्यूलाई हेलिकप्टरबाट उद्धार गरिएको छ। शानदार मोमोमा ग्यास दुर्घटनामा पर्नुभएका ग्यास दुर्घटनामा दिवंगत हुनुभएका 4 जनाको आत्माको शान्तिको प्रार्थना गर्दछु। सभामुखज्यू, नेपालमा अकुपेसनल सेफ्टी एन्ड हेल्थलाई प्राथमिकता दिइँदैन, जसका कारण उच्च पदस्थ व्यक्तिहरू समेत दुर्घटनाको शिकार भइरहेका छन्। थिङ्क सेफ्टी do safety भन्ने अवधारणा केवल नारामा मात्र सीमित हुन भएन। सभामुखज्यू, त्यसैले जलन जसलाई जहाँ जुन बेला पनि हुन सक्छ, यसले ठुलो मान्छे सानो मान्छे भन्दैन, जसको पनि ज्यान जान सक्ने, अपाङ्ग हुन सक्ने सम्भावना हुन्छ। यही आवश्यकता महसुस गरेर मैले सदनमा गैर सरकारी विधेयक 7 महिना अगाडि दर्ता गरेको थिएँ। जलनले गर्दा वर्षौँ 60 देखि 65 हजार नेपाली नागरिकहरू जल्ने गर्छन्। त्यस कारणले गर्दा जलन विधेयक पारित गरौँ, जलन उपचार केन्द्र स्थापना गरौँ र आवश्यक स्रोत साधन, दक्ष जनशक्ति तथा आपतकालीन उद्धार प्रणालीमा नेपाल सरकारको ध्यान आकर्षक होस्। धन्यवाद।
सम्मानीय सभामुख महोदय, आजभन्दा 2 वर्ष अगाडि हिजोको दिन अत्यन्तै दुःखदायी थियो। म आफू जलनमा परेको थिएँ। आजको दिनमा मैले मेरो आफ्नो आमालाई गुमाएको थिएँ। सही समयमा नेपाल सरकारका उप प्रधानमन्त्री अर्थमन्त्री आदरणीय विष्णु पौडेल, पोखरा महानगरपालिकाका प्रमुख आदरणीय धनराज आचार्यजी हिजो यो जलनको मा पर्नुभएको छ र उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दोस्रो, केही दिन अगाडि काठमाडौँमै शानदार मोमोमा सञ्चालन गरेर आउनुभएका कामदार लगायत 10 जना साथीहरू यसमा पर्नुभयो र 3 जनाले ज्यान गुमाउनुभयो। उहाँहरूप्रति मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। 4 जना पुग्नुभएछ। माननीय संसदहरूको सूचना अनुसार 4 जना पुग्नु भएको रहेछ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, जलन हुने, शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, श्रद्धाञ्जली व्यक्त गर्ने यो हाम्रो निरन्तर भयो। जुन दिन म जलनमा परेको थिएँ, आजकै दिन नेपाल सरकारले नेपालमा एउटा जलन हस्पिटल बनाउने निर्णय गरेको थियो। धेरै पटक म 3 महिना हस्पिटल बसेर नेपाल आइसकेपछि धेरै पटक प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू सबैसित यसको बारेमा लामो छलफल भयो, तर कसैले पनि यसको बारेमा गम्भीरतापूर्वक लिएन। बजेटमा राख्यो, बजेट भाषणमा राख्यो, बजेट छुट्याएन। यो यस्तो एउटा रोग रहेछ जलन भनेको, धेरैजसो गरिब मान्छेहरू पर्दो रहेछ, आमाहरू, बच्चा बच्चीहरू। आमाहरू धोती लगाउनुहुन्छ, कुर्ता सुरुवाल लगाउनुहुन्छ, ऐनाको छेउमा पर्नुहुन्छ, जल्नुहुँदो रहेछ। यसमा हामी धेरैचोटि कुरा गर्दा पनि गम्भीरता आएन। नआइसकेपछि मैले धेरै मान्यहरूलाई, उद्योगपतिहरूलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ। आग्रह गर्दा अहिले सबै डिटेल मैले भन्न चाहन्न, म पछि यसको काम सुरु हुँदा बताउँछु। केही उद्योगपतिहरूले, विनोदजीले एउटा हस्पिटल, 14 कोठाको हस्पिटल 18 करोडको भवन बनाइदिन्छु भन्नुभएको छ। आदरणीय दीपक, माननीय जल
सिद्धियो मान्यज्यू। अब मान्य सदस्य अच्युत मैनाली।
सम्माननीय सभामुख महोदय, म हिजो मात्रै दुर्घटनामा परी सख्त घाइते हुनुभएका मान्य उपप्रधान एवं अर्थमन्त्रीज्यू र पोखरा उपमहानगरका मेयर साहेबको म स्वास्थ्य लाभको कामना गर्छु। र मैले उठाउन खोजेको विषय सम्माननीय सभामुख महोदय, यही फागुन 2 गते बारा जिल्ला कलैया उपमहानगरपालिकामा नवजन्म सुधार केन्द्र भनेर सञ्चालित अवस्थामा रहेको थियो। हिरालाल प्रसाद धानुकका छोरा लागु औषध तथा दुर्व्यसनमा रहेका धीरेन्द्र भन्ने प्रदीप प्रसाद मण्डलको अमानवीय र सामूहिक रूपमा निर्घात कुटपिट गरी व्यक्ति हत्या जस्तो जघन्य अपराध गरेको घटनाले सिङ्गो जिल्ला स्तब्ध बनाएको छ। घटनाका दोषीहरूलाई कानुनी दायरामा ल्याई अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छ। मृतक प्रदीप मण्डलप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्दछु। दोषी उप कानुनी कारवाहीको माग गर्छु। लागु औषध प्रयोगकर्ताहरूको लागि उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका 2075ले नेपाल सरकार, तीन तहका सरकारको लगानी तथा व्यवस्थापन, गैर नाफामूलक र प्रचलित कानुन अनुसार व्यवसायको रूपमा दर्ता गरी 4 प्रकारका पुनर्स्थापना केन्द्रहरू देशैभरि सञ्चालनमा रहेको अवस्था विद्यमान छ। पुनर्स्थापना र सुधारका लागि देशैभरि यस्ता सुधार गृहका मौजुदा अवस्थाहरू, सञ्चालनका प्रक्रिया, सुधारका लागि गरिने आवश्यक नियमित गतिविधिका साथै नियामक निकायबाट गरिने नियमित र प्रभावकारी अनुगमनको आवश्यकता ठान्दछु। साथै सभ्य युगमा जिल्ला सदरमुकाम जस्तो संवेदनशील स्थानमा यस्ता प्रकारका घटनाले हामीलाई लज्जित बनाएको छ। सुधार गृह यातना गृहमा परिणत भएको छ र यस्तो प्रकारका घटनाहरू आगामी दिनमा दोहोरिन नदिन सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँछु। समयको लागि धन्यवाद।
अब मान्य
सभामुख महोदय, केही दिन अघि मात्र खानेपानी मन्त्रीज्यूको कार्यकक्षमा आगो लागेर क्षति भएको थियो। शनिबार भएको कारणले गर्दा भाग्यवश त्यहाँ मानवीय क्षति हुनबाट जोगियो। लगतै फेरि हिजो पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखरा महानगर प्रमुख धनराज आचार्यज्यू उहाँहरूलाई हेलिकप्टर मार्फत काठमाडौँको किर्तिपुर अस्पताल ल्याइयो। उहाँहरू दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। तर अस्ति भर्खर शानदार मोमोमा ग्यास विस्फोट हुँदा सर्वसाधारण जल्दा एम्बुलेन्स नपाएर गाडीको हुटमा उद्धार गर्नुपर्ने अवस्था सृजना भएको थियो। आज मन्त्रीज्यू र मेयरज्यूलाई हेलिकप्टरबाट उद्धार गरिएको छ। शानदार मोमोमा ग्यास दुर्घटनामा पर्नुभएका ग्यास दुर्घटनामा दिवंगत हुनुभएका 4 जनाको आत्माको शान्तिको प्रार्थना गर्दछु। सभामुखज्यू, नेपालमा अकुपेसनल सेफ्टी एन्ड हेल्थलाई प्राथमिकता दिइँदैन, जसका कारण उच्च पदस्थ व्यक्तिहरू समेत दुर्घटनाको शिकार भइरहेका छन्। थिङ्क सेफ्टी do safety भन्ने अवधारणा केवल नारामा मात्र सीमित हुन भएन। सभामुखज्यू, त्यसैले जलन जसलाई जहाँ जुन बेला पनि हुन सक्छ, यसले ठुलो मान्छे सानो मान्छे भन्दैन, जसको पनि ज्यान जान सक्ने, अपाङ्ग हुन सक्ने सम्भावना हुन्छ। यही आवश्यकता महसुस गरेर मैले सदनमा गैर सरकारी विधेयक 7 महिना अगाडि दर्ता गरेको थिएँ। जलनले गर्दा वर्षौँ 60देखि 65 हजार नेपाली नागरिकहरू जल्ने गर्छन्। त्यस कारणले गर्दा जलन विधेयक पारित गरौँ, जलन उपचार केन्द्र स्थापना गरौँ र आवश्यक स्रोत साधन, दक्ष जनशक्ति तथा आपतकालीन उद्धार प्रणालीमा नेपाल सरकारको ध्यान आकर्षक होस्। धन्यवाद।